सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को री-इक्जामको रुटिनको सम्पूर्ण अपडेट दिनेछौँ, जसमा चाहिँ तपाईले रुटिनमा चाहिँ कुन कुन विषय कति गते पर्छ भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्नेछ। त्यसको बारेमा बुझ्नको लागि तपाईले भिडियोलाई कति पनि स्किप नगरी, आज कति पनि स्किप नगरी यो भिडियोलाई फुल भिडियो हेर्नुहोस्। त्यसपछि तपाईले थाहा पाउन सक्नुहुन्छ 7 गते कुन कुन इक्जाम छन् र 8 गते चाहिँ कुन कुन इक्जाम छन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ, तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। साथीभाइहरूलाई निकै नै महत्त्वपूर्ण कुरा हो, त्यसैले सेयर गर्न पनि नभुल्नुहोला, लाइक गर्नुहोला, कस्तो लाग्यो भिडियो कमेन्ट लेख्न पनि नभुल्नुहोला। केही जिज्ञासा अझ थप कुरामा चाहिएको छ भने कमेन्ट लेख्न नभुल्नुहोला, अवश्य म रिप्लाई दिने नै छु। यहाँ के लेखेको छ सबैभन्दा पहिले, लौ आयो है, आयो है क्लास 12 को नयाँ रुटिन आइसक्यो। विक्रमसम्म 2082 साल भदौको 27 र 28 र 29 गते हाम्रो पहिला इक्जाम कति 27 28 गते हुने भनेको थियो भने अब नयाँ संशोधित तालिका समय तालिका आइसकेको छ, जुन चाहिँ हाम्रो असोजको 7 र 8 गते चाहिँ हाम्रो परेको छ। जुन मध्येमा चाहिँ मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, हिजोतिर मैले एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ हाम्रो रुटिन चाहिँ आइसक्यो है त भन्ने कुरा गरेको थिएँ, जसको अन्तर्गत मैले चाहिँ रुटिनमा चाहिँ कसरी थाहा हुन्छ, रुटिनमा कुन विषय कति गते छ भन्ने कुरा सम्पूर्ण डिटेलसँग म तपाईँहरूलाई लाइभ यहाँ गराएर पनि देखाउने छु, यस्तो यस्तो हुन्छ भन्ने कुरा। त्यसैले कति पनि स्किप नगरी हेर्नुहोस् है फुल भिडियो। सबैभन्दा पहिले हामीले कुरा गरौँ यहाँ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय क्लास 12 अर्थात् क्लास 11 एन्ड 12 भन्नु खोजेको यो 11 र 12 सानो ठुमी भक्तपुर लेखेको छ। क्लास 12 को मौका परीक्षा पूरक परीक्षाको संशोधित समय तालिका भनेको छ। अब सबैभन्दा पहिले हामीले तल रुटिनमै जाउँ, माथि कुरा धेरै केही छैन। समय, परीक्षाको समय बिहान 11 बजेदेखि 2 बजेसम्म, अर्थात् कि तपाईले बुझ्नु पर्यो तपाईको इक्जाम 11 बजे सुरु हुन्छ भने तपाई कति बजे पुगिसक्नुपर्छ, त्यहाँ 15 मिनट अगाडि पुगिसक्नुपर्छ। अर्थात् कि कोही त धेरै मानिसहरू 30 मिनट अगाडि पुगेका हुन्छन्, 30 मिनट अगाडि पुग्दा निकै नै राम्रो हुन्छ। तपाई 10:30 बजेतिर वा 10:35 30 40 बजेतिर चाहिँ के गर्नुपर्छ, तपाई आफ्नो सेन्टरमा पुगिसक्नुपर्नेछ। अब चाहिँ यहाँ संशोधित समय तालिकामा चाहिँ रुटिनमा चाहिँ के भनिएको छ कुरा म सम्पूर्णलाई बुझाउने गर्दछु। यहाँ भनिएको छ विक्रमसम्म 2082 साल असोजको 7 गते अर्थात् कि मङ्गलबारको दिन अनिवार्य अङ्ग्रेजी हुनेछ। कुरा बुझ्नुहोस् है सम्पूर्ण, मजाले मजाले ध्यान दिएर सुन्नुहोस्। अनिवार्य अङ्ग्रेजी हुन्छ। यदि दोस्रो कन्डिसन, पहिलो कन्डिसन अनिवार्य अङ्ग्रेजी हुन्छ, यदि एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीको सबै विषय, अर्थात् दोस्रोमा के भनेको थियो, तपाईहरू जो जोले यो भिडियो हेर्दै हुनुहुन्छ त्यहाँहरू जो जो चाहिँ एउटा विषयमा मात्र फेल हुनुभएको छ, तपाईहरूलाई एउटा विषय मात्र लागेको छ भने तपाईहरूको त्यो जुन विषय, तपाई जुन एउटा विषयमा फेल हुनुभएको छ त्यो विषयको इक्जाम चाहिँ पहिलो दिन अर्थात् कि असोजको 7 गते हुन्छ। फेरि बुझ्नुहोस् है, मैले फेरि भन्दैछु, तपाई एउटा विषयमा फेल हुनुभएको छ, तपाई एउटा मात्र विषयमा, अङ्ग्रेजीमा पनि होइन, नेपालीमा पनि होइन, अरू विषय छुट्टै कुनै अर्थात् छुट्टैमा फेल हुनुभएको छ भने तपाई फेल भएको एउटा मात्र फेल भएको विद्यार्थीको पहिलो इक्जाम अर्थात् कि जुन विषयमा पनि एउटामा फेल भएको छ भने त्यसको इक्जाम चाहिँ पहिलो दिन मजाले हुन्छ, त्यसको इक्जाम पहिलो दिन मजाले हुन्छ। अनि त्यसै गरी अर्को छ अनिवार्य अङ्ग्रेजी पनि पहिलो दिन हुन्छ। यदि तपाई एउटा विषय मात्र लागेको छ जुनमा चाहिँ अनिवार्य अङ्ग्रेजी पनि अनिवार्य अङ्ग्रेजी नै तपाईलाई लागेको छ, एउटा मात्र लाग्यो भने त्यो पनि हुने भयो। होइन, तपाईलाई अङ्ग्रेजी लागेको छैन, मानव अर्को एउटा छुट्टै सब्जेक्ट लागेको छ, हो त्यो छुट्टै सब्जेक्ट जुन लगाए पनि एउटा मात्र लागेको छ भने तपाईको पहिलो दिन त्यो इक्जाम हुन्छ, जुन विषयको पनि पहिलो दिन इक्जाम हुन्छ। अब अर्को छ दुईवटा विषय, दुईवटा विषयलाई लागेकोलाई चाहिँ इक्जाम दिन पाउने हो रि-इक्जाम, जस अन्तर्गत तपाईलाई दुईवटा इक्जाम लागेको छ, दुईवटा इक्जामको विषय लागेको छ, अर्थात् कि अब त्यसमध्ये कस्तो गर्ने त, एउटा विषय लागेको छ भने पहिलो दिन इक्जाम हुन्छ, सिद्धिन्छ, तर दुईवटा लागेको छ भने कसरी गर्ने भनेको छ भने यहाँ दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्ये सानो कोड नम्बर भएको विषय, अर्थात् तपाईहरूले जुन जुन विषय लागेको छ, तपाईहरूलाई हजुरहरूलाई जुन जुन विषय लागेको छ त्यो विषयको एउटा कोड नम्बर हुन्छ। जस्तै कि तपाईको एउटा मानव अङ्ग्रेजी र नेपालीको कोड नम्बर हेर्दा 0041 र 0021 छ, 21 भनेको सानो नम्बर हो नि त, हो। यस्तै तपाईलाई लागेका जुनसुकै विषयका पनि दुईवटा कोड हुन्छन् होला, त्यसमध्येमा सानो कोड, त्यस दुईटा सब्जेक्टको चाहिँ सानो कोड चाहिँ कुन हुन्छ, त्यो सानो कोड चाहिँ पहिलो दिन हुने गर्दछ। यो चाहिँ तपाईहरुले बुझ्नै पर्ने कुरा हो। यदि दुईटा लागेको छ भने सानो कोड नम्बर भएको विषय पहिलो दिन हुन्छ, यदि एउटा मात्र लागेको छ भने तपाईलाई एउटा विषय लागेको छ भने सम्झिनुस् तपाईलाई जुन विषय लागेको छ त्यो एक्जाम पहिलो दिन हुन्छ असोजको 7 गते। अनि अनिवार्य अङ्ग्रेजी त हुने नै भयो। त्यसैगरी विक्रमसम्म 2082 साल असोजको 8 गते बुधबारका दिन चाहिँ के हुन्छ भने दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्ये ठुलो कोड नम्बर भएको विषय यस दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन हुने छैन। यस दिन मैले भने नि त, यस दिन दोस्रो दिन विक्रम सम्वत 2082 साल असोजको 8 गते चाहिँ अनिवार्य अङ्ग्रेजीको विषय हुँदैन, किनकि त्यो त 7 गते नै गइसकेको छ। अनि यहाँ माथि के लेखेको छ, 2082 साल असोजको 7 गते भनेपछि तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका पूरक परीक्षा सहभागी हुनु परेमा परीक्षार्थीले पहिलो दिनमा अनिवार्य अङ्ग्रेजी र दोस्रो दिनमा चाहिँ अनिवार्य नेपाली विषयको परीक्षा दिनुपर्छ। अर्थात् कि तपाईँलाई दुईटा विषय लागेको छ, मानौँ है, तपाईँलाई दुईटा विषय लागेको छ, जुन एउटा चाहिँ इङ्ग्लिस लागेको छ, एउटा चाहिँ नेपाली लागेको छ। इङ्ग्लिस तपाईँको 7 गते हुन्छ, नेपाली चाहिँ तपाईँको 8 गते हुन्छ। होइन, तपाईँलाई इङ्ग्लिस मात्र लागेको छ, इङ्ग्लिस मात्र 7 गते हुन्छ, सिद्धिन्छ। इङ्ग्लिस पनि लागेको छैन, नेपाली पनि लागेको छैन, अरू छुट्टै शब्द लागेको छ, त्यो चाहिँ 7 गते मात्र हुन्छ। होइन, इङ्ग्लिस पनि लागेको छैन, नेपाली पनि लागेको छैन, तर अरू दुईटा सब्जेक्ट लागेको छ भने तपाईँलाई सानो दुईवटा जुन जुन सब्जेक्ट लागेको छ त्यो सब्जेक्टको कोड नम्बर, सानो कोड नम्बर जसको छ त्यो चाहिँ 7 गते हुन्छ, ठुलो कोड नम्बर चाहिँ 8 गते हुन्छ। फाइनल्ली बुझ्नुपर्ने यति कुरा हो। पहिलो 7 गते अङ्ग्रेजी हुन्छ, 8 गते नेपाली हुन्छ। यदि तपाईहरूलाई नेपाली मात्रै लागेको छ भने पनि त्यो चाहिँ विक्रम सम्वत 2022 साल असोजको 7 गते हुन्छ। फेरि यदि तपाईहरूलाई अङ्ग्रेजी र नेपाली लागेको छ भने अङ्ग्रेजी अघिल्लो दिन हुन्छ, नेपाली चाहिँ पछिल्लो दिन हुन्छ। अझै बुझ्नु भएको छैन भने कमेन्ट लेख्नुला, म तपाईँलाई फेरि पर्सनल्ली मेसेज गरेर पनि तपाईँहरूलाई मैले बुझाउन कोसिस गर्नेछु। मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला, योभन्दा अगाडि पनि रुटिन आएकै थियो, त्यही रुटिनलाई चाहिँ हाम्रो नयाँ मिति अनुसार सारिएको हो, बुझ्नुभयो होला। अझ बुझ्नुभएको छैन भने कमेन्ट लेख्न नभुल्नुहोला, आफ्ना साथीभाइहरूलाई सेयर गर्न नभुल्नुहोला। निकै नै महत्त्वपूर्ण अपडेट रहेको छ रुटिनको बारेमा धेरै विद्यार्थीहरू कन्फ्युज हुने गर्दछन् र अन्य कुनै विषयसँग सम्बन्धित भिडियो चाहिएमा कमेन्ट मजाले लेख्नुहोस्, म तपाईँहरूलाई उपलब्ध गराउनेछु। कुन विषयको कुन टपिक चाहिन्छ मलाई कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईँहरूले मूलतः इङ्ग्लिस, नेपाली र अन्य विषयहरू पनि लेख्न सक्नुहुन्छ, जस अन्तर्गत म चाहिँ साइन्स स्ट्रिमको परेकाले गर्दा मलाई अलि म्यानेजमेन्टतिरको थाहा नभएकाले तपाईँले नेपाली र इङ्ग्लिस चाहिँ मजाले सोध्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट लेख्नुहोस्। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्। निकै नै महत्त्वपूर्ण अपडेट रहेको छ। तपाईँहरूलाई आउँदै गरेको रिइक्जामको धेरै धेरै शुभकामना दिन चाहन्छु। गरे के सकिँदैन, जे कुरा पनि सम्भव छ। पहिले परिस्थिति मिलेन होला, समय मिलेन होला, कोही बिरामी हुनुभएको थियो होला, तर अब आउने परीक्षा चाहिँ राम्रो होस्, उज्जवल होस्। तपाईँको इक्जाम यति राम्रो होस् कि आउने दसैँ पनि तपाईँहरूलाई उमङ्ग छाओस्। नेपालीको महान चाड बडा दसैँ पनि आउँदैछ नजिकै, त्यही सँगसँगै तपाईँहरूले इक्जाम दिन जाँदै हुनुहुन्छ, तपाईँहरूको इक्जाम पनि मजाको र राम्रो उज्जवल बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यसै गरी हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला है त। धन्यवाद।